सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको दोस्रो संस्करण भव्यताका साथ सम्पन्न भइसकेको छ। लुम्बिनी लायन्स पहिलो पटक च्याम्पियन बनेको थियो भने सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै समेटिएको थियो र नेपाल प्रिमियर लिगको दोस्रो संस्करण भव्यताका साथ सम्पन्न हुँदै गर्दा अनलाइन खबर.कमले सिद्धार्थ ब्याङ्क ओके एनपीएल बज कार्यक्रम मार्फत विशेष कभरेज गर्दै विभिन्न क्रिकेटका एक्सपर्टहरूसँग कुराकानी गर्दै हामीले यो फेस्टिभल अफ हिमालयजलाई एउटा सेलिब्रेसनको अवसर पनि बनाएका थियौँ। र ओके एनपीएल बजको यो नेपाल प्रिमियर लिगको यात्रामा हामीले क्रिकेटका विभिन्न व्यक्तित्वहरूसँग विशेष कुराकानीहरू पनि गऱ्यौँ, क्यानका पदाधिकारीहरूसँग पनि कुरा गऱ्यौँ। आज भने हामी यस कार्यक्रमको बिट पनि मार्दैछौँ र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको च्याम्पियन टिम लुम्बिनी लायन्सका अध्यक्ष तथा प्रमोटर ओनर ईश्वर जिसीसँग विशेष कुराकानी पनि गर्दैछौँ र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको रोलर कोस्टर जर्नी, च्याम्पियन यात्रा, लुम्बिनी लायन्स र नेपाल प्रिमियर लिगसँगको सम्बन्ध र यो नेपाल प्रिमियर लिग मार्फत नेपाली पर्यटन प्रवर्धन र पर्यटनको विकासमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने विषय र नेपाली क्रिकेटका विभिन्न पक्षको बारेमा हामी लुम्बिनी लायन्सका प्रमोटर ईश्वर जिसीसँग विशेष कुराकानी गर्दैछौँ। र आज हाम्रो स्टुडियोमा आइसक्नुभएका छ लुम्बिनी लायन्सका ओनर ईश्वर जिसी, हामी उहाँलाई स्वागत गर्दैछौँ।
Thank you so much thank you so much.
स्वागत छ यहाँलाई। यो 2 दिन भइसक्यो लुम्बिनी लायन्स च्याम्पियन बनेको, कस्तो भइरहेछ अहिले फिलिङ चाहिँ?
हजुर,
ह्याङओभर बाँकी छ कि त्यो च्याम्पियन्स फिलिङ कस्तो छ अलिकति सेयर गरिदिनु न।
एकदमै खुसीको क्षणहरू हामीले बिताइरहेका छौँ र अब म आफै चाहिँ अलिकति बिरामी पनि परेँ, त्यसपछिको सेलिब्रेसन भनौँ अथवा त्यहाँको चिसो यताउता लागेको भएर पनि होला र समग्रमा भन्दा चाहिँ हामी एकदमै गौरवान्वित छौँ र सम्पूर्ण लुम्बिनियनहरू, सम्पूर्ण हाम्रा लुम्बिनीवासी र क्रिकेट प्रेमी देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई जसरी उत्साहपूर्ण उहाँहरूले यो एनपीएलमा सहभागिता रहनुभयो, चाहे स्टेडियममा आएर, चाहे आफ्नो भनौँ न टिभीमा हेरेर, चाहे सोसियल मिडिया मार्फत उहाँ जसरी उत्साहित हुनुहुन्थ्यो त्यति नै हामी उत्साहित थियौँ र अब ट्रफी नै हामीले चुम्दाखेरि त अझ त्यसको खुसीको सीमा अझ बढी नै भयो भन्ने चाहिँ मलाई लाग्छ।
त्यो फाइनलमा जसरी दिलीप नाथले च्याम्पियन रन जोड्नुभयो नि, त्यो विनिङ एउटा सेलिब्रेसन मोमेन्ट होइन, त्यतिखेर चाहिँ तपाईँहरू पनि यता ओनर लाउन्जमा चाहिँ एकदम जोसका साथ त्यो सेलिब्रेसन मोमेन्ट हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
ठ्याक्कै त्यतिखेर चाहिँ अब हामीले जित्यौँ, अब ट्रफी हाम्रो भन्दाखेरि चाहिँ के फिलिङ थियो मनमा चाहिँ त्यतिखेर तपाईँको अथवा सम्पूर्ण एउटा त्यो ओनर लाउन्जमा बस्ने चाहिँ ओनर साथीहरू, प्रमोटर साथीहरू, तपाईँको भित्री मनमा चाहिँ के आएको थियो त्यतिखेर?
मलाई लास्ट इयरको सम्झना आइरहेको थियो। सबभन्दा ठुलो कुरो चाहिँ लास्ट इयरमा हामीले धेरै कोसिसका बावजुद पनि हामीले अपेक्षित नतिजा निकाल्न सकेका थिएनौँ र यो इयर पनि जब हामी लगातार 3वटा म्याच हार्दाखेरि त्यही ओनर लाउन्जमा जुन एउटा भावना निस्किएको थियो मनदेखि र त्यो सम्पूर्ण दुई चारवटा घटनाहरू परिघटनाहरू याद आइरहेको थियो। यदि हामी आफूले आफूलाई विश्वास गर्छौँ र हामी सिस्टममा चल्छौँ भने कुनै पनि कुराहरू सम्भव छ र हाम्रा खेलाडीहरूले त्यो गरेर देखाइदिनु भयो भन्ने कुरा चाहिँ भित्रदेखि त्यसरी आइरहेको थियो र एकदमै खुसीको सीमा थिएन साँच्चै भन्दा चाहिँ।
अब यहाँले भनिहाल्नुभयो पहिलो सिजन चाहिँ जुन एउटा पुछारमा थियो, एउटा मात्र जित हात परेको थियो होइन।
हजुर
दोस्रो सिजन पनि सुरुवातमा चाहिँ अलिकति उतार चढाव पनि आयो, तर त्यसपछि लगातार जितमाथि जित, जितमाथि जित, एकैचोटि फाइनल जितेर मात्रै रोकियो लुम्बिनी लायन्स होइन।
हजुर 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 हजुर
त्यो लायन्सको एउटा त्यो गर्जन भन्छ नि, त्यो रोकिनेवाला थिएन फाइनलसम्म।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ त्यो पहिलो सिजनमा अन्तिम भएको टोली होइन, दोस्रो सिजनमा आएर एउटा च्याम्पियन बन्दाखेरि यो भनौँ न एनपिएलकै लागि पनि एउटा यो फरक खालको चाहिँ माहौल हामीले देख्यौँ होइन। किनभने लास्ट इयर च्याम्पियन बनेको Sudurpashchim Royals, last year runner up बनेको चाहिँ सुदूरपश्चिम रोयल्स फेरि एकपटक फाइनल पुगेको थियो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरू फेभरेट थियो, लुम्बिनी लायन्सलाई चाहिँ एउटा अन्डरडग टिमको रूपमा पनि हेरेको थियो, नथिङ टु लुज टाइपको पनि थियो होइन।
हो हो हो
त्यसले गर्दा चाहिँ त्यो तपाईँहरूलाई त्यही खालको त्यो प्रेसर पनि थिएन होला सायद होइन। त्यसले गर्दा चाहिँ गत सिजन र अहिलेको सिजनको चाहिँ ओभरअल यो चाहिँ हुन्छ नि 15-16वटा म्याच खेल्दाखेरि चाहिँ के चाहिँ फरक भयो?
हजुर। अब लास्ट इयर चाहिँ हाम्रो सबैको, हामी मात्रै होइन, फर्स्ट एडिसन थियो, सबैको लागि नयाँ थियो, हामीलाई पनि अवश्य नयाँ थियो र दुई तिनवटा खेलाडीहरू स्पेसली अझ विदेशी खेलाडीहरूबाट जुन हामीले अपेक्षा राखेका थियौँ त्यो अनुरूप नभएको कारणले पनि हामी भनौँ न एउटा क्वालिफाई हुन सकेका थिएनौँ। र यो इयर चाहिँ हामीलाई एकदमै दृढ विश्वास के थियो भने हामी फाइनलिस्ट चाहिँ जसरी पनि हुन्छौँ, जसरी पनि फाइनलिस्ट चाहिँ हुन्छौँ भन्ने त्यो चाहिँ एकदमै दृढ विश्वास थियो होइन। र सँगसँगै हाम्रो लक्ष्य त ट्रफी नै थियो, हामी लगायत सम्पूर्णको लक्ष्य थियो, हुने नै भयो होइन। तर जब हामी तिनवटा म्याच हारिरहँदा चाहिँ त्यसपछि चाहिँ हाम्रो लागि चाहिँ नकआउट चरण भयो क्या। एउटा म्याच हार्न बित्तिकै सकिने, यात्रा रोकिने थियो नि त होइन। त्यो भएर अब 6वटा म्याच जित्नु पर्थ्यो च्याम्पियन हुनको लागि लगातार, त्यो पनि एउटा म्याच जहाँ रोक्यो त्यहाँ नै हाम्रो यात्रा रोकिनेवाला थियो। त्यो भएर एकदमै सुझबुझका साथ एकदमै हाम्रा टेक्निकल टिम, हाम्रा भनौँ न रोबिन सिंह जस्ता मेन्टर हामीले पायौँ होइन। उहाँको एउटा गाइडेन्स, हाम्रा कोचिङ, हाम्रा एनालिस्ट, हाम्रा असिस्टेन्ट कोचेस होइन, शक्ति गौचन, हाम्रो सुभाष खकुरेल लगायत होइन सम्पूर्ण कोचिङ टिमहरूको जुन एउटा प्लान बन्यो र हाम्रो क्याप्टेनले त्यसको लिडरसिप लिनुभयो होइन। त्यस कारणले त्यो सम्पूर्णको एउटा रिजल्ट चाहिँ मैदानमा देखिएको हो। र खेलाडीहरूमा जुन तपाईँले भने जस्तै एउटा गर्जिने एउटा स्वभाव, जसरी पनि हामी गर्न सक्छौँ, we can do that भन्ने त्यो बिलिभ र हाम्रो टिमवर्क र सम्पूर्ण हामीमा हार जित सबै बेलामा हामी सँगै रहन्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै रमाउँथ्यौँ। हामी प्रत्येक म्याच हारेर आउँदाखेरि पनि हामीले बेस्ट हाम्रो प्लेयरहरूलाई हामीले सम्मान गर्थ्यौँ होइन। एकदमै राम्रो तरिकाले हामीले दिनहरू बिताउँथ्यौँ होइन। र अब टेक्निकल टिमले चाहिँ आफ्नो एउटा रणनीति योजना उनीहरूले बनाउँथ्यो होइन, त्यसमा हामी सामेल हुने थिएनौँ होइन। केही सुझाव चाहियो भने मात्रै हामी सुझाव दिन्थ्यौँ, नत्र भने उहाँहरू इन्डिपेन्डेन्ट नै आफ्नो काम गर्नुहुन्थ्यो। यो सम्पूर्ण कुराहरूले गर्दा चाहिँ सायद हामीले यो लक्ष्य प्राप्त गऱ्यौँ। र again it's hands up to हुन्छ नि all those our technical team and our captain and his हुन्छ नि सम्पूर्ण उहाँको टिम र विदेशी खेलाडीहरू र सम्पूर्ण हाम्रो नेपालमा हाम्रा नेपाली जुन ट्यालेन्टबाट आउनुभएका हिरोहरू बेन्चमा बसेर पनि उहाँहरूमा जुन जुनुन थियो नि जित्ने भनेर होइन, एउटा नर्मल हाम्रो टिमको स्टाफ एउटा होइन, चाहे त्यो मिडियामा काम गरिरहेको होस्, चाहे फिल्डमा बसेर एउटा भनौँ न सिंह राजा जुन रमाइलो गरेर हाम्रो सिंह राजाहरू हाम्रो मस्कटहरू हिँड्नुहुन्थ्यो, उहाँहरूमा त्यो जुनुन थियो र आत्मीयता थियो कि we can do that भनेर। र त्यो अनि सँगसँगै 12औँ खेलाडी भनेर हाम्रो एन्थममा पनि हामीले त्यो भनेका छौँ। 12औँ खेलाडी भनेको हाम्रो रेड पल्टनहरू लुम्बिनीलाई माया गर्ने, जुन हामी हारिरहँदा पनि आधाभन्दा बढी हाम्रा फ्यानहरू स्टेडियममा हामीले देखिरहन पाइरहेको थियौँ। उहाँहरूको विश्वास, उहाँहरूको भनौँ न एकदमै हुटहुटी, त्यो देखेर पनि सायद खेलाडीहरूमा अझ बढी आत्मबल बढ्यो होला, अझ धेरै धेरै हामीले गर्नुपर्छ भनेर अझ जोस बढ्यो होला। चाहे हाम्रो के अरे कतिपय क्याचेसहरू, मोमेन्टमहरू कहाँबाट कसरी गरिरहेछ भने दुर्गेश गुप्ता एउटा भनौँ न को क्याच तपाईँले हेर्नुभयो भने उहाँ बेन्चमा हुनुहुन्थ्यो, दिलीप अलिकति भनौँ न इन्जर्ड भएर बाहिर निस्किनुभयो, उहाँ आउनु बित्तिकै कस्तो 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 क्याच समाउनु भयो। भन्नुको मतलब त्यो जुनुन हाम्रा खेलाडीमा थियो। साँच्चै सिंहले बिस्तारै बरु शिकार गर्ला तर युनिफाइड भएर शिकार गर्छ होइन भन्ने चाहिँ त्यो उहाँहरूले प्रमाणित गर्नुभयो र ओभरअल यसरी नै यो यात्रा यहाँसम्म पुग्यो।
जङ्गलको राजा चाहिँ सिंह नै हो भन्ने एउटा प्रमाणित पनि गर्यो होइन।
त्यसरी पनि लिँदा हुन्छ। हजुर
जस्तै अब तपाईँहरूको होम ग्राउन्ड एक्स्ट्राटेक ओभलसँग चाहिँ सम्झौता पनि गर्नुभयो होइन, धेरै समय त्यता ट्रेनिङ पनि गर्नुभयो र त्यहाँ फ्लड लाइट भएको कारणले अलिकति टिमलाई एउटा फाइदा पनि थियो त्यो डे नाइट म्याचको चाहिँ अनुभव लिनको लागि।
हजुर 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 हजुर
जसरी टियु स्टेडियममा चाहिँ फ्लड लाइट जोडेर होइन नाइटमा पनि डे नाइट म्याच गर्ने भनेर एउटा चाहिँ त्यो चर्चा भइरहेको बेलामै तपाईँहरूले चाहिँ उता गएर आफ्नो प्र्याक्टिस म्याचहरू नि डे नाइटमा गर्नुभयो होइन।
हजुर हजुर हजुर
अघि नै यहाँले भन्नुभएको जस्तै शक्ति गौचन, सुभाष खकुरेल, रोहितहरू होइन, अरू लोकल प्लेयरहरू, लुम्बिनीकै एउटा रिप्रेजेन्ट गरिसकेका खेलाडीहरू पनि थिए होइन।
हजुर
विभिन्न चाहिँ अब ठाउँबाट साथ पनि थियो त्यहाँको तपाईँहरूको लोकल स्पोन्सरहरूदेखि लिएर सबै कुराहरू त्यो एउटा लोकल समेतमा जोड्नु भएको थियो र लुम्बिनी प्रदेशलाई नै एउटा चाहिँ नाम पनि त्यसमा जोडेर लुम्बिनी जुन एउटा चाहिँ शान्तिभूमि होइन, भगवान् गौतम बुद्ध भनेर विभिन्न कुराहरू जोडिया छ।
हजुर
त्यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले जर्सीदेखि लिएर सबै कुराहरूमा एउटा एन्थमहरू सबैमा चाहिँ क्यारी गर्नुभएको थियो होइन। त्यो कुराहरू सबै जोडेर ल्याउँदा चाहिँ यो टियु स्टेडियममा day night match flood light मुनि होइन दर्शकहरूलाई चाहिँ एउटा त्यो प्याराफिटको सिटमा बसेर हेर्ने जुन एउटा आनन्द थियो होइन, त्यसले गर्दा चाहिँ यो सबै यो ब्याकग्राउन्डको कुराहरू चाहिँ जोडिँदा कसरी यसले चाहिँ सहयोग गर्यो जस्तो लाग्छ?
हजुर, एकदमै सहयोग गर्यो जस्तो लाग्छ होइन, किनकि यो वर्ष हामीले अलिकति लोगो पनि अलिकति परिमार्जन गऱ्यौँ र जसको मायादेवी मन्दिरलाई हामीले हाम्रो भनौँ न क्राउन बनायौँ होइन, र त्यसरी नै हाम्रो अशोक स्तम्भ होइन, जसले चाहिँ बुद्ध नेपालमा जन्मिएको हुन् भनेर प्रमाणित गर्छ, त्यो अशोक स्तम्भलाई सम्मानित रूपमा हामीले लोगोमा राख्यौँ र सँगसँगै सूर्य र चन्द्र हामीले त्यसमा राख्यौँ। सूर्य र चन्द्र राख्नुको पछाडि एउटा देशप्रतिको जिम्मेवारी वहन त छँदैछ र जसरी रातो रङ हामीले ल्यायौँ त्यो पनि के हो भने एउटा हाम्रो नेसन कलर जस्तै हो नि त होइन। हाम्रो राष्ट्रिय झन्डामा पनि रातो रङ छ होइन। हामी चाहिँ लुम्बिनीको प्रतिनिधित्व गर्छौँ र सँगसँगै देशकै प्रतिनिधित्व गर्छौँ अथवा देशलाई नै हामीले अन्तर्राष्ट्रिय रूपमा चिनाउन चाहन्छौँ, लुम्बिनीलाई र सँगसँगै देशलाई भनेर हामीले जुन रातो रङ हामीले छनौट गऱ्यौँ र हाम्रो लोगोहरूमा पनि लुम्बिनीको लोकालिटीलाई एकदमै हामीले प्रोत्साहन गऱ्यौँ। र अब रह्यो जर्सीमा हामीले नेपालको एउटा हाम्रो भेष भनौँ न होइन, ढाका होइन, ढाका टोपी, ढाकाको कपडाहरू, त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा प्रोत्साहन गर्नु, के अरे बजारीकरण अथवा अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ हामीले ढाकाकै प्याटर्न, तपाईँले हामीले जति पनि जर्सीहरूमा हेर्नुहुन्छ रातो सँगसँगै हाम्रो ढाकाको पालपाली ढाका लुम्बिनीमै पर्छ, पालपाली ढाकाको प्याटर्न हामीले त्यहाँ राख्यौँ। र सँगसँगै जुन गोल्डन कलर भनेको चाहिँ हाम्रो जति पनि संस्कृति धरोहरहरू छन्, मठ मन्दिरहरू छन्, त्यसको गजुरहरूको चाहिँ रङ के हुन्छ भने गोल्डन हुन्छ, त्यसलाई प्रतिनिधित्व र सँगसँगै शान्ति जुन लुम्बिनीभित्र बलिरहेको शान्तिदीप, कहिले ननिभ्ने शान्तिदीप होइन, त्यो चाहे पानी आइरहोस्, चाहे जति बाधा अड्चनहरू होस्, चाहे रात होस्, चाहे दिन होस्, सधैँभरि बलिरहन्छ है त्यो भन्न खोजेको किन लुम्बिनी लायन्स सधैँभरि चाहे हार होस् चाहे जित होस् सधैँभरि बलिरहन्छ, सधैँभरि अगाडि बढिरहन्छ भन्नेको त्यो प्रतिनिधित्व त्यो हामीले गोल्डन कलरबाट गरायौँ। र यस्ता यस्ता कुराहरूबाट चाहिँ हामीले लोकालिटीलाई साँच्चै हामीले एउटा एकीकरण गर्नुपर्छ र यसलाई लामो समयसम्म हामीले यसलाई क्यारी गरेर अन्तर्राष्ट्रिय रूपमा साँच्चै लुम्बिनीलाई अघि नै मैले भने जस्तै बजारीकरण र नेपाललाई नै बजारीकरण र सँगसँगै हामीले Lumbini Lions pride of Nepal, लुम्बिनीकै के अरे नेपालकै गौरव हो, नेपालकै गौरव हामीले बनाउन चाहन्छौँ भनेर जुन हाम्रो एउटा लक्ष्य लिएर अगाडि बढिरहेछौँ, त्यही सिलसिलामा हामीले लास्ट इयर नै एक्स्ट्रा टेक ओभलमा हामीले प्र्याक्टिसहरू गरिरहेको थियौँ। एउटा प्राइभेट सेक्टर जसले यति धेरै विनोदजीले यति धेरै दुःख गरेर एउटा अगाडि पाइलाहरू बढाइरहनु भएको छ र हामीले सहकार्य गर्दा उहाँहरूलाई पनि राम्रो हुन्छ र हामीलाई पनि राम्रो हुन्छ भने किन नगर्ने भनेर लास्ट इयर नै हामीले एउटा अनौपचारिक रूपमा गरेका थियौँ। तर यो वर्षदेखि औपचारिक रूपमै हामी त्यसलाई होम ग्राउन्ड मानेर एकदमै लङ टर्मको लागि सहकार्य सहयात्रा हामी गरेको छौँ। र हाम्रो लागि एउटा भाग्यको कुरा भनौँ, यहाँभन्दा त्योभन्दा पनि 2 महिना अगाडि त्यहाँ लाइट जडान भए र त्यहाँ नै हाम्रा खेलाडीहरूले आफ्नै होम ग्राउन्डमा आफ्नै माटोमा उहाँहरूले प्र्याक्टिस गर्न पाउनुभयो र सायद त्यो कारणले पनि होला हाम्रा धेरै क्याचहरू मिसेस भएको थिएनन् र राम्रो फिल्डिङमा हामीले देखिरहेको थियौँ। सम्भवतः यस्ता धेरै कुराहरूले गर्दा चाहिँ हामी अगाडि बढिरहेको छौँ। र चाहे हाम्रो लुम्बिनी लायन्सको फेसबुक पेज अथवा सोसियल मिडियामा तपाईँहरूले देख्नुभयो भने त्यहाँ मन्दिरको एउटा रेखाङ्कनहरू देख्नुहुन्छ। हाम्रा अर्घाखाँचीमा रहेका सुपा देउराली, प्युठानमा रहेको स्वर्गद्वारी, नेपालगञ्जमा रहेको बागेश्वरी, रानी महल, अनि पाल्पाको रानी महल, के अरे सिद्ध बाबा, अनि अब मायादेवी मन्दिर त रहिरह्यो होइन, यस्ता धेरै, अनि हाम्रो त्रिशूल दाङमा रहेको सबैभन्दा अग्लो त्रिशूल, यस्ता धेरै ऊहरू पनि हामीले प्याटर्नमा राखेका छौँ। कारण के हो भने जबसम्म हामीले लुम्बिनीको हर माटोलाई प्रतिनिधित्व गर्दैनौँ, हर घरलाई हामीले छुन सक्दैनौँ, तब हामी केही पनि हुँदैनौँ। तर जब हामीले उहाँहरूलाई त्यो अपनत्व दिन्छौँ तब हामी साँच्चै अगाडि बढ्न सक्छौँ र उहाँहरूको सल्लाह सुझाव मायालाई लिएर अगाडि बढ्यौँ र च्याम्पियन पनि हामी हुन पायौँ। यसको लागि चाहिँ हामी एकदमै गौरवान्वित छौँ।
जस्तै अब मैदानमा खेलाडीहरूले खेल्छन् होइन, मैदान बाहिर चाहिँ कोचहरू, मेन्टरहरू होइन, एउटा चाहिँ रणनीतिहरू बनाउँछन्।
हजुर
तपाईँहरू चाहिँ एज अ कर्पोरेट ब्याकग्राउन्डबाट आउनु भएको होइन, क्रिकेटमा चाहिँ यति धेरै लगानी गरिरहनु भएको छ, अलिकति फरक फरक ब्याकग्राउन्डबाट जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ त्यो आफ्नो टिमले जित हार होइन, त्यो नतिजाहरू हात पार्दै गर्दा एज अ ओनर, लगानीकर्ता, प्रमोटर हुँदाखेरि चाहिँ त्यो जुन तपाईँको एउटा स्ट्याटसमा पनि देखियो त्यो भावुकता होइन, लगातार खेल हार्दै गर्दा कतिको चाहिँ गाह्रो अथवा सजिलो कस्तो हुँदो रहेछ त्यो जुन ओनर्स लाउन्जमा बसेर खेल हेरिरहँदा यो मेरो टिम हो, मेरो टिमले खेलिरहेछ भनेर भन्दाखेरि चाहिँ त्यो तपाईँहरूसँग चाहिँ कसरी जोडिँदो रहेछ त्यो एक्सपिरियन्स चाहिँ?
हजुर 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 हजुर। अब म व्यक्तिगत रूपमा भन्दा आफै पनि सानैदेखि एउटा क्रिकेटप्रति लगाव र भएको कारणले र क्रिकेट एकदमै नजिक गहिरिएर म आफै बुझ्ने भएको कारणले गर्दाखेरि गेममा हार जित हुन्छ भन्ने एकदमै थाहा छ। यो स्वाभाविक प्रक्रिया हो। दुईवटा टिम हुन्छ, एउटाले हार्छ एउटाले जित्छ, एकदमै एकदमै नर्मल कुरा हो यो, होइन। त्यो कारणले यसलाई धेरै ठुलो रूपमा त पक्कै पनि लिइँदैन। तर कहिलेकाहीँ के हुन्छ भने हामी आफ्नो प्लान अनुसार, रणनीति अनुसार त्यो सबै कुराहरूमा एक्जिक्युसन गरेका छौँ कि छैनौँ, अगाडि बढेका छौँ कि छैनौँ, हाम्रा कमी कमजोरीहरू पत्ता लगाएर त्यसलाई सुधार गरेका छौँ कि छैनौँ भन्ने कुराको सेरोफेरो मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ। र त्यो लाउन्जमा बसेर हेरिरहँदा चाहिँ जितमा खुसियाली र हारमा अलिकति दुखी हुनु भनेको एउटा मानवीय स्वभाव हो जस्तो चाहिँ मलाई लाग्छ। मैले त्यसरी नै त्यसलाई लिइरहेको छु।
जस्तै गत वर्षबाट चाहिँ एनपिएलमा यहाँहरू पनि जोडिनु भयो एज अ एउटा फ्रेन्चाइज लिएर होइन, लुम्बिनी क्षेत्रलाई चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, आफै पनि लुम्बिनी क्षेत्रकै हुनुहुन्छ यहाँ, त्यसले गर्दा चाहिँ एउटा त्यो एउटा भावना पनि जोडिएको छ त्यहाँ होइन।
हजुर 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 हजुर
जस्तै पहिलो संस्करणमा जोडिँदै गर्दा चाहिँ यहाँले पर्सनल्ली आफूले चाहिँ एज अ फ्रन्टम्यान चाहिँ हजुर नै देखिनुहुन्छ होइन, त्यसले गर्दा चाहिँ कसरी चाहिँ यो क्रिकेटमा लगानी गर्नुपर्छ, क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर तपाईँ कर्पोरेटबाट कसरी चाहिँ यो फ्रेन्चाइज क्रिकेटमा जोडिनु भयो?
हजुर। म चाहिँ आजभन्दा लगभग 25 वर्ष अगाडि नै मेरो युवा अवस्था, युवा पनि अझ भनौँ न राम्रै युवा अवस्थामै मैले सेभेन स्टार क्रिकेट क्लब भनेर एउटा दर्ता गरेका थिएँ। जब कि आज त्यो 25 भनेको 2002-3तिर होला, होइन, 2तिर होला। त्यो बेला क्रिकेटले बामे मात्रै सर्दै थियो, होइन। र क्रिकेटप्रति म त्यो बेलामा पनि, किनकि मेरो एउटा फुपाजु भनौँ न, उहाँ चाहिँ इन्डियाको गभर्मेन्ट सर्भिसमा हुनुहुन्थ्यो, सिनियर लेभलमा एउटा उहाँ हुनुहुन्थ्यो। र म चाहिँ एउटा उहाँहरूलाई भेट्न जाने सिलसिलामा क्रिकेट सम्बन्धी अलिकति बुझ्ने मौका पाएँ र हल्काफुल्का अलिकति खेल्ने पनि मौका पाएँ, होइन। त्यो भएको भएर त्यो छोटो समय मेरो लागि सायद क्रिकेटप्रति लगाव र क्रिकेट बुझ्ने एउटा मौका मिल्यो। र नेपाल फर्किसकेपछि होइन क्रिकेटमा चाहिँ केही गर्नुपर्छ है भनेर चाहिँ एउटा एडभोकेसी अथवा एउटा अलिकति अगाडि बढ्ने यात्रा थियो। र सँगसँगै नेपालका हरेक म्याचेसहरू हुने म्याचेसहरू पछिसम्म पनि जब 2008-9 पछि अलिकति बामे सर्यो क्रिकेटले, अझ बढी लामो भनौँ न राम्रो सम्भावनाहरू देखाउन थाल्यो, होइन। डिभिजन 5 हुँदै यो यात्रामा आउँदा 2014मा आउँदाखेरि त एउटा लगभग फुल नै फुलिसकेको थियो क्रिकेटको। त्यो बेलामा चाहिँ लगभग आइपिएल पनि एकदमै राम्रो तरिकाले बाहिर आइसकेको थियो। र मलाई के लाग्थ्यो भने नेपालमा पनि आइपिएल जस्तै टुर्नामेन्ट हुने हो भने र त्यसको लगानीकर्ता अथवा त्यसमा जोडिन पाउँदाखेरि कति खुसी हुन्थ्यो होला भनेर एउटा ब्याक अफ the mind चलिरहेको हुन्थ्यो। तर अब नेपालमा अरू टुर्नामेन्टहरू लगभग लगभग सुरु हुन लागिसकेका थिए लोकल लेभलमा। हामीले पनि सेभेन स्टार क्रिकेट क्लबले पनि एउटा गरिरहेको हुन्थ्यो, होइन, एउटा अञ्चल लेभलमा टाइपको, होइन, गरिरहेको हुन्थ्यो। र पछिल्लो अवस्थामा आइसकेपछि जब डिपिएलले राम्रो एउटा भनौँ न हाइट लियो र एक दुईवटा अरू लिगहरूले पनि राम्रो हाइट लिएपछि चाहिँ यदि एनपिएल हुने अवस्थामा चाहिँ र हुने भयो भने चाहिँ त्यो लेभलको हुने भयो भने चाहिँ I would really happy to participate भन्ने चाहिँ त्यो लागिरहेको थियो। र जब पारस खड्का सचिवमा उठ्दै गर्दा उहाँले यो एजेन्डा सार्नुभयो र मलाई भित्रीदेखि नै मलाई के लागिरहेको थियो भने यदि यो हुने हो भने त होइन पार्टिसिपेट हुन पाए कति खुसी हुन्थ्यो भनेर लागिरहेको थियो। सँगसँगै त्यो दौरान चलिरहेको थियो र एकजना मेरो भनौँ न नजिकको मित्र पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ ल खुल्दैछ है भनेर उहाँले पनि भन्नुभएको थियो। र मेरो एक दुईजना भाइहरू छन्, उहाँहरू चाहिँ बच्चादेखि नै क्रिकेट खेलेर यहाँ आउनु भएको होइन, उहाँहरूले नै खुल्दैछ भनिरहनु भएको थियो। र एक्कासी एउटा कफी खाँदा भेट भयो एकजना उहाँलाई। उहाँले चाहिँ लगभग लगभग मेरो डकुमेन्टेसनदेखि त सबै रेडी त थियो होइन। उहाँले के भन्नुभयो भने भोलि चाहिँ अन्तिम दिन हो है यो फर्म भर्ने भन्नुभयो कि होइन। उहाँलाई चाहिँ एकदमै धन्यवाद म दिन्छु जहिले पनि होइन, उहाँले त्यो मलाई इन्फर्म गरिदिनु भयो भनेर। अनि सबै होइन त्यो सबै अब डकुमेन्टहरू बनाउनेदेखि लिएर सबै कामहरू गर्नेदेखि लिएर अनि अर्को दिन चाहिँ हामीले सबमिट गऱ्यौँ। र भाग्यले होइन हामीले लुम्बिनीलाई नै फोकस गरेका थियौँ र भाग्यले हामीलाई लुम्बिनी नै पर्यो होइन। र त्यो खुसी, त्यो दिनको खुसी त मैले अब भनौँ भनेर भन्नै सक्दैन भने होइन। मेरो जीवनमा भएका एकदमै खुसीको क्षण मध्येको एउटा खुसीको क्षण त्यो थियो जुन दिन मैले लुम्बिनी पाएको थिएँ होइन, हामीले लुम्बिनी पाएको थियौँ। र त्यो दिन नै मेरो लागि सायद क्रिकेटमा टर्निङ पोइन्ट अथवा क्रिकेटमा यसरी डिपली लागेर अगाडि बढ्ने भनेर एउटा भगवान्ले जुराइदिएको दिन जस्तो मलाई लाग्छ। र त्यहाँ दिनदेखि नै यो यात्रा सुरु भयो।
जस्तै त्यो खुसीमा अर्को एउटा खुसी पनि थपिएको छ, अब त लुम्बिनी लायन्स च्याम्पियन भनेर होइन, खुसीमाथि खुसी थपिएको छ।
हजुर हजुर
दुई संस्करण एनपिएलमा पार्टिसिपेट हुनु भइसक्यो, अब त च्याम्पियन भनेको अब त एउटा च्याम्पियन टोलीको नाममा चाहिँ अगाडि आइसकेको छ होइन।
हजुर हजुर हजुर
यो दौरानमा अब 10 करोडभन्दा बढी लगानी भइसक्यो होला सायद दोस्रो संस्करणमा आइसक्दाखेरि।
हजुर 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 हजुर
अब यो क्यानले आयोजना गर्दै गर्दा पनि जब चाहिँ फ्रेन्चाइजहरू सस्टेन हुन सक्दैन तब एनपिएललाई चाहिँ अगाडि बढ्न अझ त्यो च्यालेन्जिङ नै हुन्छ होइन। तपाईँहरूले चाहिँ अब लगातार लगानी गरिरहनु भएको छ, तर त्यसको प्रतिफल कहिले आउँछ भन्ने चाहिँ एउटा यकिन त छैन।
हजुर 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 हजुर
तैपनि चाहिँ क्यानले एउटा चाहिँ सर्टेन एउटा वर्षसम्मको लागि सम्झौता गरेर रेभिन्यू सेयर गर्ने मोडलमा चाहिँ एउटा फ्रेन्चाइजहरूलाई पनि केही बेनिफिट हुने तरिकाले एउटा प्लान बनाएको छ होइन।
हजुर हजुर।
अब तपाईँहरू अहिले च्याम्पियन हुनुभयो, च्याम्पियन हुने बित्तिकै सबै लगानी त उठ्दैन होइन। तर अब यो कति संस्करण भइसकेपछि यसको ब्रेक इभन हुन्छ अथवा नाफा हुन्छ अथवा कसरी अगाडि बढ्ने भनेर त्यो चाहिँ कसरी सोच्नु भएको छ?
यसमा चाहिँ एकदमै एकदमै भनौँ न गहिरो प्रश्न सोध्नुभयो हो। हामीले सधैँभरि भावनाले मात्र त पक्कै पनि चल्दैन होइन। अहिले म अहिले च्याम्पियनको रूपमा यहाँ बसेको छु, लास्ट इयर जनकपुर च्याम्पियनको रूपमा बस्नु भएको थियो, नेक्स्ट इयर हामी होला अथवा अरू कुनै हुनु होला होइन। तर सबभन्दा ठुलो कुरो चाहिँ यसको सस्टेनेबिलिटीका कुराहरू आउँछन्। त्यो भएको भएर सस्टेन कसरी गर्न सकिन्छ होइन, र यो 20औँ वर्ष 50औँ वर्ष कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा एउटा रह्यो होइन। हो, हामीसँग क्यानले 10 वर्षसम्म चाहिँ एउटा के अरे कन्ट्र्याक्ट गरेको छ र त्यसपछि चाहिँ उहाँहरूले रेभेन्यूमा चाहिँ अलिकति चेन्जेस गर्ने कि भन्ने हाम्रो सम्झौता छ होइन। र अब हाम्रो रेभेन्यू अथवा हामी ब्रेक इभनमा जान मात्रै पनि 5-6 वर्ष लाग्ने देखिन्छ होइन। र आगामी दिनहरू कसरी अगाडि बढाउने त भन्ने कुरा चाहिँ एकदमै गहन कुरा रह्यो होइन। मलाई लाग्छ 10-12 वर्षपछि मात्रै यसले साँच्चै फक्रिने स्थिति आउने हो कि त भन्ने लाग्छ कि होइन। त्यो भएको कारणले यदि फाइनेन्सियली तपाईँ सस्टेन हुनुहुन्न भने भावनाले मात्रै सधैँभरि चलिरहन गाह्रो पक्कै हुन्छ। त्यो कारणले गर्दा चाहिँ सरकारले दुई चारवटा पोलिसी एउटा चाहिँ साँच्चै इन्टरभेन्सन गर्नु नै पर्नेछ, रिभाइभ गर्नु नै पर्नेछ होइन। त्यो भएको कारणले यदि तपाईँले चाहिँ पोलिसीमा अलिकति ख्याल गर्नुहुन्न भने, पोलिसी इन्टरभेन्सन गर्नुहुन्न भने सस्टेन हुन गाह्रो छ कि त होइन। सधैँभरि भावनाले मात्रै पक्कै पनि चल्दैन होला। सरकारले हामीलाई फाइनेन्सियल सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले स्टेडियम, राम्रो राम्रो स्टेडियमहरू बनाइदिए पुग्छ होइन। हाम्रा खेलाडीहरूलाई, हाम्रा सम्पूर्ण भनौँ न अरू स्टेक होल्डरहरूलाई चाहिँ सस्टेन गराउनको लागि एउटा पोलिसी चाहिँ रिफर्म नै गर्नुपर्छ कि जस्तो लाग्छ। अति रिफर्मको कहाँ कहाँ रिफर्म गर्ने भन्ने कुराहरू पनि दुई चारवटा कुराहरूमा रिफर्म गर्यो भने चाहिँ, जस्तै हामीले कुनै पनि एउटा अर्गनाइजेसनले अथवा कर्पोरेट सेक्टरले चाहिँ आफूले आफ्नो सिएसआर अन्तर्गतको 1% खेलमा लगानी गर्न पाउने बनाइदिने हो कि होइन, त्यो चाहिँ बनाउनै पर्छ भन्ने लाग्छ मलाई होइन। र सँगसँगै कतिपय बेभरेजेस कम्पनीजहरू होइन, उहाँहरूले आफ्नो एडभर्टिजमेन्ट गर्नको लागि चाहिँ रोक लगाइरहेको अवस्था छ, किनकि अन्तर्राष्ट्रिय स्तरमा यो हुँदै हुँदैन होइन। र संसार कहाँ चलिरहेको छ, संसार किन सफल भइरहेको छ त भन्ने कुरा पनि त हामीले लिनु पर्ला होइन। त्यो भएको भएर यो अन्तर्राष्ट्रिय रूपमा क्रिकेट कसरी चलेको छ र त्यसरी नै नेपालमा पनि चलाउनु पर्छ र तब मात्रै हाम्रा खेलाडीहरू झन् एकदमै जन्मिनेछन्, खेलाडीहरूले आफ्ना सपना देख्नेछन् र तपाईँ हामी जस्ता मिडिया, तपाईँहरू जस्ता मिडियाहरूले पनि यसमा चाहिँ एकदमै राम्रो भनौँ न सपोर्ट गरिराख्नु भएको छ होइन। लामो समयसम्म खेलाडीहरू यहाँ आउनु, खेलाडीहरूले साँच्चै यो अहिलेको अवस्था सम्मानित रूपमा जुन फाइनेन्सियल रूपमा र सम्पूर्ण कुराहरूमा जुन यो लेभलमा आउनु भएको छ, त्यसमा चाहिँ मिडियालाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। मिडियाकै कारणले गर्दा, मिडियाकै झकझकाउने, मिडियाकै कारणले गर्दा यहाँ आएको छ होइन। र सँगसँगै हामी त पछिका स्टेक होल्डर त भर्खर जोडिँदैछौँ र जुन क्यानको नेतृत्व जिल्ला, प्रदेश र अहिलेको केन्द्रीय नेतृत्व, उहाँहरूलाई जति सराहना जति गरे पनि कम छ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण नेसनले यसलाई साथ दिएको छ र अझै साथ दियोस्। यसलाई चाहिँ कहाँ के छ भनेर पछि लागिरहनुभन्दा कमजोरी छ भने सुधार्ने बाटो यो हो। अन्तर्राष्ट्रिय स्तरमा यस्ता यस्ता कुराहरू छन् होइन, नीति नियम कानुनको अधीनमा रहेर हामी अगाडि बढौँ र अझ राम्रो गरौँ भनेर सम्पूर्ण मिडिया लगायत सम्पूर्ण हामीहरूले पनि त्यसलाई साथ दिइरहेकै छौँ र अझ दियौँ भने चाहिँ यो साँच्चै यो क्रिकेट मात्रै होइन, यो खेल मात्रै होइन, यो इन्डस्ट्री बनिरहेको छ र यो इन्डस्ट्रीको कारणले नेपाललाई चिनाउने वातावरण बनिरहेको छ होइन। जसरी हामीले लुम्बिनी, सगरमाथा होइन, पशुपतिनाथ भनेर हामीले नेपाललाई चिनाइरहेको छौँ, अब क्रिकेट भनेर चिनाउने एउटा वातावरण बन्दै गइरहेको छ र यो जग बसिरहेको छ र सँगसँगै एउटा युवालाई सकारात्मक ऊर्जा दिइरहेको छ। नेपालमै केही गर्न सकिन्छ है, नेपालमा सम्भव छ भनेर एउटा युवाहरूलाई चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ र त्यसले चाहिँ व्यावसायिकता, औद्योगिकरण, उद्यमशीलतामा उहाँहरूलाई साँच्चै धेरै टेवा पुग्नेछ र उहाँहरूले आफ्ना नयाँ नयाँ कुराहरू उहाँहरूले गर्न यसले प्रोत्साहन गर्नेछ र इन्टरप्रेन्योरसिप चाहिँ साँच्चै डेभलप हुनेछ भन्ने पनि मलाई लाग्छ। चाहे राजनीतिक क्षेत्रमा पनि नयाँ नयाँ युवाहरू आएर ल है केही गर्न सकिन्छ होइन भन्ने चाहिँ यसले चाहिँ सकारात्मक ऊर्जा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा एकदमै धेरै दिएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो एउटा खेल मात्र पक्कै होइन, यो एकदमै ठुलो प्लेटफर्म हो र यसको सकारात्मक सन्देश धेरै छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै यहाँले भन्नुभयो जस्तै जुन पोलिसीमा रिफर्महरू गर्ने होइन, लगानीहरूमा चाहिँ अलिकति खुकुलो बनाउने जुन कुराहरू गर्नुभयो होइन, यसले गर्दा चाहिँ एनपीएल क्रिकेट मात्र नभएर समग्र नेपाली अन्य खेलकुद होइन, अन्य खेलहरूको लागि पनि चाहिँ एउटा बाटो खुल्न सक्छ भन्ने पनि जुन अब यसमा चाहिँ बस नै चलाउनु पर्ने एउटा आवश्यकता पनि हामीले पनि देखिरहेका छौँ र त्यो हुन सक्यो भने अन्य लगानीकर्ताहरू पनि आउन सक्छ भन्ने त्यो हामीलाई पनि लाग्छ होइन। जुन यहाँले अहिले स्टेडियमको कुराहरू गर्नुभयो, अब पहिलो संस्करण हुँदै गर्दा चाहिँ दोस्रो संस्करण फ्लड लाइटमा हुन्छ कि अथवा गराउने भन्ने एउटा चाहिँ पहल सुरु भइसकेको थियो र सरकारको पनि एउटा चाहिँ भनौँ न निरन्तरताको एउटा प्रयासले गर्दाखेरि हामी अहिले फ्लड लाइटमा गेम गर्न सक्यौँ होइन। अब चाहिँ के छ भने अब यसलाई चाहिँ विकेन्द्रीकरण शैलीमा काठमाडौँ बाहिर दुई तिनवटा भेन्यूमा लान सकिन्छ कि अथवा कम्तीमा दुई तिनवटा भेन्यूमा एनपीएल गर्न सक्यो भने त्यसले पनि एउटा चाहिँ दर्शकहरूको लागि एउटा कर्पोरेट क्षेत्रको लागि माहौल सिर्जना गर्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। यहाँहरूको झन् एउटा आफ्नै एक्स्ट्रा टेक ओभल होम ground चाहिँ एउटा कन्ट्र्याक्ट नै भइसकेको छ, जस्तै सुदूरपश्चिमको क्षेत्रमा छ, विराटनगर छ, चितवन छ होइन, पोखरा, कर्णालीमा पनि अब क्रिकेटका चाहिँ ग्राउन्डहरू बन्दैछन्, एकाडेमीहरू अगाडि बढिरहेछ, नयाँ नयाँ प्रतिभाहरू आइरहेछ। जस्तै अब यहाँलाई चाहिँ के लाग्छ, कति वर्षपछि अथवा तेस्रो संस्करणमै हामी उपत्यका बाहिर गएर चाहिँ एउटा होम ग्राउन्डमा खेल्न सक्छौँ अथवा कति टाइम लाग्ला र त्यो भयो भने चाहिँ स्थानीय दर्शकहरूलाई आफ्नो टिमलाई समर्थन गर्न अझ सजिलो हुन्छ होइन, त्यो कसरी सोच्नु भएको छ यहाँले चाहिँ?
एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा हो यो होइन। मलाई त के लाग्छ भने आगामी संस्करण नै सायद हामीबाट चाहिँ सुरुवात गर्न सक्छौँ कि जस्तो हामीलाई लाग्छ। यसमा चाहिँ धेरै कुराहरू आउन सक्लान् होइन, सुरक्षाका कुराहरू आउन सक्लान्, धेरै कुराहरू अब क्यानले पक्कै पनि यसलाई हेर्छ होला। तर हाम्रो रिक्वेस्ट चाहिँ अहिलेदेखि नै अर्को वर्ष हुने गेम हाम्रो एक्स्ट्रा टेक ओभलमा र एक दुईवटा कुरा अरू भेन्यूमा पनि सुरुवात गरौँ र भएन भने एक्स्ट्रा टेक ओभल चाहिँ साँच्चै रेडी हुन गइरहेको छ होइन, प्याराफिटहरू अझै त्यहाँ के अरे बन्ने क्रममा छ र आगामी संस्करणमै त्यो सम्भावनाको हुनसक्छ होइन। र एउटा अर्को वर्ष गऱ्यौँ भने फेरि अर्को वर्ष एक दुईवटा थप्दै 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 यदि हामीले सम्पूर्ण आठवटा एउटा फ्रेन्चाइजकै आठवटा होम ग्राउन्ड हुने अवस्थामा र आफ्नो भनौँ न आफ्नो ठाउँको खेल आफ्नै ठाउँमा हेरेर एउटा मनोरञ्जन लिने र साथ दिने त्यो भावनात्मक जुन कुरा हुन्छ नि त्यो एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसले त्यहाँ का भनौँ न धेरै कुराहरूमा त्यसले राम्रो सकारात्मक ऊर्जा सिर्जित गर्छ के र सञ्चित गर्छ। जसरी पर्यटन क्षेत्रमा रहोस्, विशेष गरी अझ पर्यटन क्षेत्रमा होइन, इन्टायर हस्पिटालिटी सेक्टरमा होइन, ट्राभल एन्ड टुरिज्म लगायत सम्पूर्ण एउटा क्षेत्रमा चाहिँ त्यसले एकदमै सकारात्मक ऊर्जा र सँगसँगै उद्यमशीलता अघि मैले जोडिहालेँ, त्यहाँ रहेका एउटा सानो साना पसलदेखि लिएर होइन ठुलो एउटा उद्योगसम्म पनि त्यसले पक्कै पनि सकारात्मक म्यासेज दिन्छ। र यसले अगेन एक दिनको खेल अथवा एक महिनाको खेल मात्रै हुँदै होइन कि होइन, यो चाहिँ एक वर्ष नै यसरी रोटेट भइरहेको हुन्छ होइन। जसरी लास्ट इयर मैले तपाईँलाई पनि पक्कै यहाँभन्दा अगाडि भनेको थिएँ, म्याच सिद्धिएको फाइनल सिद्धिएको दिन मैले क्यानलाई एउटा इमेल लेखेर भन्यौँ कि हामीले अबदेखि हाम्रो कलर रातो हुन्छ र अरू कुराहरू लोगो अरू कुराहरू चाहिँ हामीले तपाईँहरूलाई दिन्छौँ होइन। फाइनल भर्खरै जितिरहेको थियो, हामी सबभन्दा बटममा थियौँ, त्यो बेलामै मैले त्यो काम सुरु गरेँ। भनेको मतलब हामीले 12 महिना काम गरिरहेको हुन्छौँ कि
यसपटक चाहिँ अब एक्स्ट्रा टेकमा खेल्छौँ भनेर त्यो सुरुवात गर्नु भइसक्यो।
त्यो लगभग हाम्रो त्यो मात्रै होइन, एक दुईवटा अरू कुराहरूमा पनि होइन हामीले सुरुवात गरिसकेका छौँ होइन। हामीले एक्स्ट्रा ट्रेक लोकल लेभलमा एक्स्ट्रा ट्रेक होला, हामीसँग नेपालगञ्ज जस्तो एउटा सहर छ होइन, जुन चाहिँ लुम्बिनी प्रदेशको एउटा उर्वर भूमि मध्येको एउटा क्रिकेटको उर्वर भूमि नेपालगञ्ज हो। त्यहाँ हामीले एउटा क्रिकेट एकाडेमी सञ्चालन गर्ने कि भनेर हामीले परिकल्पना गरिरहेछौँ। र इभन इन काठमाडौँमै पनि एउटा लुम्बिनी लायन्सको एकाडेमी सञ्चालन गर्ने कि भन्ने सोचिरहेछौँ होइन। बुटोल भैरवमाको लागि त हाम्रो एक्स्ट्रा ट्रेक भइहाल्यो। दाङ जुन चाहिँ प्युठान, रोल्पा, रुकुम, अर्घाखाँची लगायतको सेन्ट्रल एउटा ठाउँ छ, त्यहाँ हामीले के गर्न सक्छौँ, किनकि ग्रास रुटदेखि नै हामीले अगाडि बढ्न खोजिरहेको छौँ। र यसमा चाहिँ लोकली हाम्रो क्यानका जिल्ला प्रदेशसँग पनि हामीले सहकार्य गरेर कसरी अगाडि बढ्ने भनेर लङ टर्म भिजन हामीले सोचिरहेको छौँ। यो ट्रफी भर्खर हामीले जितेको छौँ, ट्रफीलाई हाम्रो 12 जिल्लामा हामीले यसलाई ससम्मान 12 जिल्लामा मुख्य मुख्य स्थलहरू, त्यहाँका धार्मिक स्थलहरू, मुख्य स्थलहरूमा हामीले ट्रफी टुर गर्ने र छिट्टै हामीले बुटोलमा एउटा ठुलो एउटा प्रोग्राम पनि गर्न खोजिरहेका छौँ। छिट्टै हामीले यसको ऊ पनि गर्नेछौँ होइन, हामीले जानकारी पनि घोषणा गर्नेछौँ छिट्टै, एक दुई दिनमै हामीले यसको घोषणा गर्न गइरहेको छौँ। र कि ट्रफी जितेको मात्रै होइन, यसलाई चाहिँ हामीले सम्मानित रूपमा आफ्नो घरमा लगेर सम्पूर्णलाई अपनत्व दिलाउने काम हामीले गर्न खोजिरहेको छौँ। र यसले पनि के हुन्छ भने अगेन त्यही सकारात्मक ऊर्जा र आफ्नो लोकालिटीमा यसले धेरै सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ।
भनेपछि अब मैले आगामी प्लानबारे अघि नै सोध्छु भनिरहेको थिएँ, हजुरले अलिकति कुराहरू खोलिदिइहाल्नुभयो होइन।
हजुर हजुर
जस्तै अहिले चाहिँ हरेक फ्रेन्चाइजहरूले चाहिँ एउटा आफ्नो एकाडेमी बनाउने भनेर एउटा चाहिँ सुरुवात गर्न थालेका छन्। जस्तै जनकपुर बोल्ट्सले चाहिँ जेबी क्रिकेट एकाडेमी सुरुवात गर्ने भनेर एउटा घोषणा नै गरिसकेको छ होइन।
हजुर।
अब च्याम्पियन टिम्स लुम्बिनी लायन्सबाट चाहिँ एउटा एकाडेमीको सुरुवात हुने, ग्रासरुटबाट नै क्रिकेट विकास गर्ने होइन। यो च्याम्पियन ट्रफीको यो अब सेलिब्रेसन त त्यो त छँदै नै छ, त्यो त भइ नै हाल्छ होइन।
हजुर हजुर हजुर
समर्थकको लागि जे होस् नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूले ल्याइरहनु भएको छ र त्यो अब बिस्तारै घोषणा हुँदै जानेछ।
हजुर
अब लुम्बिनीका समर्थकहरू त्यसको लागि चाहिँ तयार हुँदै गर्नुहोस्। लुम्बिनी मात्र होइन, नेपाली क्रिकेट कै सम्पूर्ण समर्थकहरू होइन, नयाँ आइरहेका प्रतिभाहरू, युवा खेलाडीहरू सबैको लागि चाहिँ एउटा अवसर हुन सक्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरू सबैजना चाहिँ तयार भएर बस्नुहोस् होइन। लुम्बिनी लायन्सले चाहिँ पक्कै नै केही नयाँ कुराहरू गर्दैछ होइन। यसमा अलिकति मैले एउटा अघि नै फेरि सोध्न मन लागिरहेको चाहिँ, जसरी यो संस्करणमा चाहिँ विश्वका नाम चलेका स्टार खेलाडीहरू आए खेले, फाफ डुप्लेसी होइन, मार्टिन गप्टिल, जस्तै लुम्बिनी लायन्समा चाहिँ डार्सी सर्ट जो चाहिँ बिग ब्यास लिगमा लगातार दुई संस्करणको सर्वाधिक रनकर्ता, अब यहाँ पनि सर्वाधिक रनकर्ता हुने प्रयासमा आइरहेको थियो अगाडि, तर च्याम्पियन भएपछि त्यो एउटा चाहिँ सकि नै हाल्यो होइन। त्यो चाहिँ स्टार खेलाडीहरू, एउटा हरेक देशका स्टार खेलाडीहरू, इङ्ल्यान्डको कुरा गरौँ होइन, आयरल्यान्ड, स्कटल्यान्ड, नेदरल्यान्ड होइन, श्रीलङ्का, अहिले चाहिँ इन्डियामा जन्मेका, श्रीलङ्कामा जन्मेका, अमेरिकामा गएर खेलेका खेलाडीहरू, धेरै देशका खेलाडीहरूले आएर खेले होइन, अस्ट्रेलिया, न्युजिल्यान्ड। त्यसले गर्दा फेरि चाहिँ हाम्रो खेलाडीहरूले एउटा सिक्ने अवसर त पाए, ड्रेसिङ रुम पनि सेयर गरे, अब कतिले चाहिँ माउन्टेन फ्लाइट गरे, हिमालमा गएर चाहिँ फोटो हाले होइन। त्यो एउटा चाहिँ हामीले चाहिँ विदेशी खेलाडी आएर चाहिँ एउटा विकास हुन्छ भनेर चाहिँ भनि नै रहेछौँ। तर कसरी चाहिँ गर्न सकिन्छ त, त्यसले त्यो मार्फत उनीहरूले कसरी हाम्रो क्रिकेट र हाम्रो देशको एउटा पर्यटनलाई विकास गर्न सक्छ होइन, अथवा हामीले चाहिँ उनीहरू आएको मौकालाई चाहिँ कसरी सदुपयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ अझै पनि त्यो क्ल्यारिटी हुन नसकेको हो कि जस्तो पनि देखिरहेछ होइन। त्यो चाहिँ फ्यानहरूसँगको कनेक्सन, हाम्रो टुरिज्म प्रमोसनको लागि चाहिँ एउटा एम्बेसडर जस्तो हुने हो कि, त्यसलाई चाहिँ कसरी जोड्यो भने चाहिँ हामी हाम्रो पर्यटनलाई पनि अलिकति प्रवर्धन गर्न सक्छौँ र क्रिकेटलाई पनि अलिकति टेवा पुग्ने खाले काम गर्न सक्छौँ जस्तो लाग्छ यहाँलाई।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन। हामीले जुन गरिरहेको छौँ अझ यसलाई अझ म्याक्सिमम् युटिलाइजेसन कसरी गर्ने र हामी कहाँ आएका पाहुनालाई कसरी सम्मान गर्ने भन्ने कुरा दुईवटा कुरा सँगसँगै अगाडि लग्न सकिन्छ होइन। हामीले यहाँभन्दा अगाडि पनि एउटा प्रस्ताव गरेका थियौँ, तर अब यो जेनजी मुभमेन्ट भएको कारणले गर्दाखेरि त्यो बेलामा ठ्याक्कै यसले मूर्त रूप लिन सकेन। हाम्रा जति पनि खेलाडीहरू आउँछन् उहाँहरूलाई हामीले नेपाल एयरलाइन्सबाट नेपाल ल्याउने, जहाँसम्म उहाँको कनेक्टिङ फ्लाइट छ त्यहाँसम्म उहाँहरूको एयरलाइन्सबाट आउँछ, त्यस सम्भावना भएको ठाउँबाट डेस्टिनेसनबाट नेपालबाट ल्याउने र यो पर्यटन भनौँ न एउटा अथवा टुरिज्म डिपार्टमेन्टले त्यसलाई सहजीकरण गर्ने, त्यसलाई पैसा बिना उहाँहरूलाई ल्याइदियो भने, ससम्मान ल्याइदियो भने उहाँहरूले नेपाल एयरलाइन्सको बारेमा कति प्रचार गर्छ होला। र यहाँबाट जुन माउन्टेनमा उहाँहरू गइरहेको छ होइन, त्यहाँबाट पनि हामीले हाम्रो आफ्नै लगानीमा हामी त्यो गर्छौँ, समस्या छैन होइन। तर त्यसलाई मात्रै एउटा सम्मान मात्रै गरिदिए पुग्छ कि खेलाडीहरूलाई होइन, उहाँहरूलाई सम्मान मात्रै गरिदिएर बोलाएर तपाईँले भने जस्तै स्पोर्ट्स एम्बेसडर अथवा के गर्न सकिन्छ। यति ठुला ठुला खेलाडीहरू नेपालमा आएर उहाँको लाखौँ फलोवर भएको इन्स्टाग्राममा होइन, फेसबुकमा अथवा उहाँहरूको अरू सोसल मिडियाहरूमा त्यो राखिदिनु भनेको कति ठुलो कुरा हो त। तर त्यसलाई अझ म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ त भन्ने कुरा हामीले ध्यान दिएकै छैनौँ क्या होइन। सरकारले थोरै पैसामा, एकदमै थोरै पैसामा, पैसै बिना कहिलेकाहीँ यो काम गर्न सक्छ क्या, तर हाम्रो ध्यान त्यहाँ पुग्न सकेको छैन। हामीले करोडौँ रुपियाँ एउटा विदेशको हाम्रै राजदूतावासहरू अथवा अरू हाम्रो ठाउँहरूमा एउटा नेपालको पोस्टर राखेर होइन, अब यस्ता यस्ता कुराहरूमा होइन, ट्राभल मार्टमा एउटा बुथ राखेर करोडौँ हामीले खर्च गरेका छौँ क्या। तर त्यो भनेको एउटा ट्रेडिसनल भइसक्यो क्या, एकदमै ट्रेडिसनल, त्यो त्यसरी ट्रेडिसनली सधैँभरि चलिरहन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अहिलेको जमाना चाहिँ एकदमै डिजिटल मिडियामा छ, अहिलेको जमाना अलिकति डिफ्रेन्ट टाइपको छ होइन। त्यो भएर त्यो नेपाललाई प्रमोट गर्नको लागि हाम्रा यी अन्तर्राष्ट्रिय स्तरका यति ठुला ठुला र यति ब्रान्डेड नाम भएका खेलाडीहरूसँग सहकार्य गरेर अथवा नेपाल एयरलाइन्सबाट उहाँहरूलाई welcome गर्ने र सँगसँगै उहाँहरूकोसँग सहकार्य गरेर अगाडि बढाउने हो भने नेपालको प्रचार अझ कति हुन्छ होला। र जसरी नेपाली खेलाडीहरूले तपाईँले भनिहाल्नुभयो एउटा ड्रेसिङ रुम सेयर गरेर होइन, र अर्कै अपोनेन्ट खेलाडी हुँदा हुँदै पनि उहाँहरूसँग गएर हात मिलाएर कुरा गरेर फोटो खिचेर उहाँहरूमा जुन आत्मविश्वास जसरी बढेको छ, इन्टायर नेपालको आत्मविश्वास, इन्टायर नेपालको टुरिज्म सेक्टरको आत्मविश्वास हामीले बढाउन सक्छौँ होइन। र अहिले जे जसो भए तापनि आगामी दिनहरूमा सरकारले यहाँ ध्यान दियोस् भन्ने चाहिँ एकदमै जोरदार मेरो माग त्यहाँ रहन्छ।
जस्तै यहाँ अब कर्पोरेट क्षेत्रमै हुनुहुन्छ होइन, अब गत वर्षबाट क्रिकेटमा पनि जोडिनु भयो, एउटा क्रिकेटको अब एकदम नजिकको नाता बनिसकेको छ होइन लुम्बिनी लायन्स मार्फत।
हजुर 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 हजुर
अब यो फ्रेन्चाइज लिग त अब चलि नै रहन्छ, यो रोकिनेवाला त छैन होइन। अब यहाँहरूले चाहिँ यहाँको पनि टिम होला, एज अ लुम्बिनी लायन्स एउटा चाहिँ एउटा ब्रान्ड बनाएर अगाडि बढिसक्नुभयो होइन, अरू अन्य प्रमोटरहरू पनि होला।
हजुर
अब यसलाई चाहिँ कसरी ग्रो गर्दै अगाडि लाने, अझ चाहिँ भनौँ न अझ बिग एउटा चाहिँ बनाउने होइन। लुम्बिनी लायन्स भन्ने बित्तिकै चाहिँ जसरी अहिले आइपिएलका फ्रेन्चाइजहरूको चाहिँ एउटा नाम आउँछ होइन, उनीहरूले विश्वका विभिन्न देशका फ्रेन्चाइजहरूमा चाहिँ एउटा लगानी गरेर आफूलाई चाहिँ एक्सपान्ड पनि गरिरहेका छन् विश्वभरि नै। अब सम्भवतः हजुरले भन्नुभएको सबै कुराहरू मिल्यो भने नेपालमा पनि चाहिँ कुनै फ्रेन्चाइजहरू लगानी गर्दा आएर जोडिन सक्छन् होइन। तर एज अ लुम्बिनी लायन्सले चाहिँ अब तपाईँको टिम र लुम्बिनी लायन्सले चाहिँ के सोचेको छ अब आगामी यात्राहरू चाहिँ?
ठ्याक्कै यो विषयमा चाहिँ हामीले त्यति धेरै सोचेका छैनौँ। हामीले चाहिँ अघि नै मैले भने जस्तै नेपालमा क्रिकेट विकास हुनु जरुरत छ र लगानी सँगसँगै एउटा टेक्निकल कुरा चाहिँ ठुलो कुरा हो।
होइन। र विदेशी कुनै पनि फ्रेन्चाइज आएर नेपाली फ्रेन्चाइजको सहकार्य गर्नु भनेको एकदम ठुलो कुरा हो, होइन। लास्ट इयर नै कुनै देशको कुनै फ्रेन्चाइजबाट हामीलाई प्रस्ताव आएको थियो, तर मैले त्यो विषय चाहिँ एकदमै भर्खरै सुरुवात भइरहेको अवस्था भएको कारणले हामीले त्यो तत्कालको लागि रोकेका थियौँ, होइन। आगामी दिनमा त्यस्ता कुराहरू आउन सक्छन्, तर हामीले त्यतातिर चाहिँ त्यति ध्यान दिएको छैनौँ। मात्र हामीले चाहिँ अगाडि कसरी बढ्ने र विदेशी एक्सपर्टिजहरू र विदेशी राम्रा राम्रा खेलाडीहरू र कसरी ल्याएर हामीसँग भनौँ न नेपाली नै लगानी अथवा हाम्रै जुन जेएचएस छ त्यसैलाई नै अगाडि बढाउने भन्ने तत्कालको अहिले सोच त्यसरी नै छ।
अब हामीले धेरै चाहिँ कुराहरू पनि गरिसक्यौँ च्याम्पियन यात्रादेखि होइन, कर्पोरेट चाहिँ अब क्षेत्रको चाहिँ लगानी, पर्यटनमा चाहिँ कसरी टेवा पुग्न सक्छ भन्ने कुराहरू पनि गऱ्यौँ।
हजुर
अब यहाँहरू चाहिँ छिटै यो च्याम्पियन ट्रफी लिएर चाहिँ आफ्नो क्षेत्रमा एउटा सेलिब्रेसन टुरमा पनि जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर
यो देख्दा चाहिँ एक महिना मात्र देखे पनि यो लामो समयको तयारी, मेहनत र एउटा निरन्तरताको चाहिँ यो नतिजा पनि थियो होइन।
हजुर हजुर।
अब चाहिँ यहाँहरू लुम्बिनी लायन्सका समर्थक, दर्शक, नेपाली क्रिकेटकै दर्शक सम्पूर्णलाई चाहिँ जुन यो च्याम्पियन बनिसकेपछिको एउटा फिलिङ छ होइन, एउटा च्याम्पियन तारा थपिसकेको छ लुम्बिनी लायन्सको चाहिँ त्यो एउटा लोगोमा होइन, अब के चाहिँ भन्न चाहनुहुन्छ यहाँ दर्शकहरू, सम्पूर्ण आफ्नो फ्यानहरू, क्रिकेट फ्यानहरूलाई चाहिँ?
अब सम्पूर्ण लुम्बिनियनहरू, सम्पूर्ण हामीलाई यसरी भनौँ न उतार चढावमा सधैँ साथ दिने हाम्रा रेड पल्टनहरू र सम्पूर्ण नेपाली क्रिकेटलाई माया गर्नुहुने, नेपालमा रहनुहुने अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण क्रिकेट प्रेमी, देशप्रेमी जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो हामी अहिले च्याम्पियन बनेको हौँला, तर यो सम्पूर्ण नेपाली क्रिकेटको जित हो, यो नेपालको जित हो र हामीले अहिले सेलिब्रेसन गरिरहँदा पनि यो सम्पूर्ण नेपालकै प्रतिनिधित्व हामीले पक्कै पनि गर्नेछौँ। यसले अन्तर्राष्ट्रिय रूपमा त्यसरी नै हामीले त्यो म्यासेज फैलाउने कोसिस गर्नेछौँ र विजेता भनेको एउटा टुर्नामेन्टको विजेता हो, तर सम्पूर्ण नेपाली क्रिकेटलाई चाहिँ कसरी हामीले लिड गर्न सक्छौँ र कसरी टेवा पुर्याउन सक्छौँ भन्ने एकदमै ठुलो कुरा हो। त्यसै कारणले गर्दाखेरि हामी च्याम्पियन्स सेलिब्रेसन टुरमा हामी छिट्टै आउँदैछौँ। हाम्रो घरमा लुम्बिनीमा र सम्पूर्ण हामी हाम्रा जिल्लाहरूमा हामी आउने तयारी गरिरहेको छौँ। हामी रमाउला, खुसी हौँला र खुसी साटासाट गर्ने हामीले छिट्टै नै यो तालिका हामी हजुरहरूलाई के अरे प्रस्तुत गर्नेछौँ भन्दै फेरि पनि अपार माया र समर्थन, साथ, सल्लाह, सुझावको लागि विशेष धन्यवाद तथा नमस्कार।
यहाँलाई चाहिँ हामीलाई समय दिनुभयो व्यस्तताका बावजुद पनि यो 2 दिनको मेहनतपछि होइन, फाइनल्ली चाहिँ हामीले यो गफ गर्ने मौका पायौँ होइन। विभिन्न यो उतार चढाव, एक्सपिरियन्सहरू, सम्पूर्ण कुराहरू चाहिँ एउटा सेयर गर्ने र समर्थकहरूलाई पनि एउटा सुनाउने अवसर पायौँ र हामीलाई चाहिँ त्यो अवसर यहाँले चाहिँ दिनुभयो। त्यसको लागि चाहिँ अनलाइन खबरको स्टुडियोमा आएर चाहिँ यो समय दिनुभएकोमा यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब विभिन्न कारणले गर्दाखेरि छिट्टै आउन नपाए पनि म हजुरलाई बाचा गरे अनुसार म यहाँ आएँ र यो मौका हजुरले पनि मलाई दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको विशेष कभरेज सिद्धार्थ ब्याङ्क ओके एनपीएल बजको आजको यो विशेष कुराकानी लुम्बिनी लायन्सका ओनर ईश्वर जिसीसँग थियो। हामीले लुम्बिनी लायन्सको चाहिँ रोलर कोस्टर जर्नी, च्याम्पियन यात्रा, नेपाली क्रिकेटमा चाहिँ एनपीएल मार्फत लगानी, एनपीएल मार्फत नेपालको पर्यटन प्रवर्धन विकासमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू र लुम्बिनी लायन्सको च्याम्पियन सेलिब्रेसन पनि छिट्टै सुरु हुनेछ भन्ने कुरा पनि हामीलाई चाहिँ उहाँले जानकारी गराउनु भयो र यी विभिन्न कुराकानीहरू गरेर आजको कार्यक्रम चाहिँ हामीले अब अन्त्यमा आइपुगेका छौँ। आगामी दिनमा अनलाइन खबर.com र अनलाइन खबरले नै विभिन्न खेलकुद हुँदै गर्दा यस्तै एनपीएल बज जस्तै विभिन्न कार्यक्रमहरू लिएर हामी उपस्थित हुनेछौँ। नेपाली खेलाडी, खेलकुद र नेपाली खेलकुदसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुको बारेमा चाहिँ हामी दर्शक श्रोताहरूलाई चाहिँ जानकारी दिँदै जानेछौँ। आजको लागि यहाँहरूले हामीलाई साथ दिनुभयो र यो कार्यक्रमबाट अब हामी बिदा माग्ने बेला भएको छ। ओके एनपीएल बज जुन सिद्धार्थ ब्याङ्कले सहयोग गरेको थियो र उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो एक महिनाको यात्रामा, नेपाल प्रिमियर लिगको एक महिनाको यात्रामा हामीहरूलाई यहाँले हेरेर, पढेर, सुनेर विभिन्न माध्यम मार्फत जुन साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि हामी आफ्नो पाठक, श्रोता, दर्शक सम्पूर्णलाई पनि मुरी मुरी धन्यवाद दिनेछौँ र नेपाली खेल र खेलाडीको विकासमा अझै पनि विभिन्न यस्ता कार्यक्रमहरू लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म गोविन्दराज नेपाल पनि बिदा माग्छौँ। धन्यवाद।